स्वागत छ। आज हामी एउटा निकै सान्दर्भिक सामग्रीमा कुरा गर्दैछौँ। शीर्षक छ डिजिटल दुनियाँ र मानसिक स्वास्थ्य। यसले खास गरी हाम्रा बालबालिका, किशोर किशोरीहरूमा डिजिटल प्रविधिको जुन यो व्यापक प्रयोग छ नि, त्यसले कस्तो असर पारिरहेको छ भन्ने केलाउँछ। र सामग्रीको मुख्य चिन्ता चाहिँ के देखियो भने यो डिजिटल फोन, मिडिया यिनीहरूको अत्यधिक प्रयोग, त्यसले उनीहरूको मानसिक स्वास्थ्यमा कसरी नकारात्मक असर पारिरहेको छ, यो साँच्चै विचार गर्नुपर्ने विषय हो।
हो, एकदमै। र सामग्रीले मुख्यतया दुईवटा असरमा जोड दिएको मैले पाएँ। पहिलो, उनीहरूलाई पढाइमा अथवा अरू काममा पनि त्यो ध्यान लगाउन गाह्रो हुँदै जानु। अनि दोस्रो, वास्तविक जीवनको जुन सामाजिक सम्बन्ध हुन्छ नि, त्यसमा एक किसिमको दूरी बढ्नु। आज यिनै दुई कुरालाई अलिक खोतलेर हेरौँ है त, सामग्रीले के भन्छ।
पहिलो कुरा नै गरौँ न त, यो ध्यान केन्द्रित गर्न गाह्रो हुने समस्या सामग्रीले यसलाई कसरी व्याख्या गर्छ? मतलब यो किन हुन्छ? अलि सतही त लाग्छ नि यो सुन्दा।
ओहो, यहाँ त्यो अत्यधिक प्रयोग भन्ने कुरा नै मतलब महत्त्वपूर्ण छ। सामग्रीले के भन्छ भने लगातार आउने नोटिफिकेसनहरू अनि एकैपटक धेरै डिजिटल काममा लाग्ने बानी, त्यसले गर्दा हाम्रो दिमागलाई नि कुनै एउटा कुरामा गहिरोसँग ध्यान दिने तालिमै पुग्दैन के। अनि ध्यान सजिलै भङ्ग हुन्छ, जसको सिधा असर उनीहरूको सिक्न क्षमतामा पर्यो, गहिरो अध्ययनमा पर्यो। सामग्रीले यसलाई फ्र्यागमेन्टेड अटेन्सन भनेको जस्तो लाग्यो, खण्डित ध्यान।
ओहो, खण्डित ध्यान, यो त अलि गम्भीर शब्द नै रहेछ। अब अर्को पक्षमा जाउँ, सामाजिक सम्बन्धमा दूरी। तर आजकल त धेरैजसो भेटघाट कुराकानी अनलाइन नै हुन्छ नि, साथीभाइसँग सम्पर्क त रहिरहेकै हुन्छ। के सामग्रीले यसलाई पुरै नकारात्मक मात्र भनेको छ त?
राम्रो प्रश्न। खै, सामग्रीले अनलाइन सम्पर्कलाई नै नराम्रो भनेको त पक्कै होइन होला। तर यहाँ दूरी भन्नाले नि त्यो वास्तविक मतलब आम्ने सामने हुने भेटघाटको गुणस्तर र मात्रामा आएको कमीलाई सङ्केत गरेको जस्तो छ। जब धेरैसो समय स्क्रिनमै बित्छ नि, सँगै बसेर कुरा गर्ने, एक अर्काको भावना बुझ्ने अनि त्यो नबोलिकन गरिने इसाराहरू हुन्छ नि, नन भर्बल क्युज, हो, त्यो पढ्ने मौका कम हुन्छ। सामग्रीको आशय के देखिन्छ भने यसले गर्दा सम्बन्धहरू अलि सतही हुन सक्छन् अनि गहिरो भावनात्मक सम्बन्ध बनाउने सिपमै असर पर्न सक्छ। मात्रा बढे पनि त्यो गुणस्तर घट्ने कुरा।
ए, बुझियो। भनेपछि एकातिर दिमागलाई एक ठाउँमा राख्न गाह्रो हुने भयो, अर्कोतिर वास्तविक जीवनका सम्बन्धहरूको जुन गहिराई छ त्यो कम हुँदै जाने। सामग्री अनुसार डिजिटल संसारमा धेरै बेर हराउँदाका मुख्य जोखिमहरू यही हुन् त। यसले त सन्तुलनको कुरालाई निकै जोड दिएको हुनुपर्छ, होइन त?
बिल्कुल हो नि। सामग्रीले यही सन्तुलनको आवश्यकतामा नै जोड दिएको छ। यो केवल कति घण्टा चलायो भन्ने मात्र होइन रहेछ के कामको लागि चलायो अनि त्यसले वास्तविक जीवनका अरू गतिविधिहरूलाई कतिको असर गर्यो भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। यसले त अभिभावक, शिक्षक अनि युवाहरू आफैले पनि यो डिजिटल प्रयोग कसरी प्रयोग गर्ने भन्नेबारे सोच्न लगाउँछ। अलि सचेत हुनु पर्यो।
त्यसो भए आजको यो छलफलबाट हामीले के बुझ्यौं त भन्दा डिजिटल दुनियाँ र मानसिक स्वास्थ्य सम्बन्धी यो सामग्रीले युवाहरूमा डिजिटल साधनको अत्यधिक प्रयोगले पार्ने दुई मुख्य नकारात्मक असर, पहिलो ध्यान केन्द्रित गर्ने क्षमता घट्नु र दोस्रो सामाजिक सम्बन्धको गुणस्तरमा कमी आउनु, यिनै कुरालाई उजागर गरेको रहेछ। छोटकरीमा सन्तुलित प्रयोग नै महत्त्वपूर्ण।
हो। अनि अन्त्यमा एउटा प्रश्न सोचौँ न त। सामग्रीले देखाएका यी असरहरूलाई हेर्दा के यस्तो पनि हुन सक्छ कि डिजिटल माध्यममा हुने जुन अन्तर्क्रियाको प्रकृति छ नि, अलि छिटो छोटो, कहिलेकाहीँ सतही पनि हो, त्यसले नै युवाहरूले सम्बन्धलाई बुझ्ने, बनाउने अनि त्यसको गहिराईलाई महत्त्व दिने तरिकालाई नै मतलब आधारभूत रूपमै परिवर्तन गर्दैछ कि? यसले भविष्यमा कस्तो सामाजिक असर पार्ला? यो पक्कै पनि थप सोच्न।